तपाईँहरूको परिचय दिनुहोस् न। तपाईँको?
मेरो नाम चाहिँ ओमप्रकाश चौधरी।
हजुर।
मेरो घर चाहिँ यता गछ्या सुन्दर हरेसा 3 मोरङ।
हजुर। हजुर।
अनि अब हाम्रो प्रोजेक्टहरू भनेको चाहिँ यस्तै दुई तिनवटा छ होइन।
हजुर।
अनि अब प्रोजेक्टहरू चाहिँ के के छ भन्दाखेरि एउटा चाहिँ अब्सट्याकल एभोइडिङ रोबोट भइहाल्यो।
हजुर।
यसले चाहिँ अब अब्सट्याकलहरू केही देख्यो भने फेरि ब्याक सरेर अर्को आफ्नो डिरेक्सन चेन्ज गर्ने त्यसो गर्ने गर्छ यसले चाहिँ। डेमो पनि देखाउनु अलिकति डेमो पनि देखाइदिनु।
एकैछिन डेमो देखाउनुभन्दा अगाडि तपाईँको?
मेरो चाहिँ पेरिस जिमी। म चाहिँ अहिले भनेको इटरी 9बाट हो। अनि जस भाइले भनिहाल्यो यो प्रोजेक्ट,
जस्तै म त्योभन्दा अगाडि तपाईँहरूको थोरै फ्युचरको एम चाहिँ के छ तपाईँहरू सोध्नु छ?
हाम्रो फ्युचरको एम भनेको त्यही इन्जिनियरिङ हो।
हजुर। तपाईँको?
त्यही हो, इन्जिनियरिङ फिल्डतिरै जाने।
नै हो।
हजुर,
त्यो भइहालेन भने चाहिँ के छ त्यो बाहेक?
भइहालेन भने चाहिँ अब कस्तो के भन्नु,
अल्टरनेटिभमा केही सोच्नु भएको छ कि छैन? त त्यही हो, यही लाइनमा लाग्छु भन्ने अहिले त्योभन्दा बाहेक अरू केही छैन होइन?
अरू छैन।
तपाईँको?
त्यही हो। अब अल्टरनेटिभमा नि यसलाई नै कन्टिन्युटी, अब इन्जिनियरै हुनु नसके पनि होइन, यस्तै फिल्डतिर अरू फिल्डहरूमा नि कन्टिन्युटी दिने विचार छ मेरो चाहिँ।
ल त्यो अब अलिकति थोरै तपाईँहरूको प्रोजेक्टको बारेमा बताइदिनुहोस् न त, यसको बारेमा।
अब यो चाहिँ हाम्रो अब्सट्याकल एभोइडिङ रोबोट हो।
हजुर, यसले के गर्छ?
यसले अब जस्तै यहाँ हामीले पावर दियौँ भने अब अहिले अब्सट्याकलहरू देख्छ।
हजुर।
अब यो अब भन्नुहोस्
यहाँनिर म भन्छु यसको बारेमा चाहिँ। यसले यो जुन सेन्सर युज गरेको छ, यो अल्ट्रासोनिक सेन्सर हो यो अगाडिको। यसले चाहिँ अल्ट्रासोनिक साउन्ड प्रोड्युस गरेर यो एउटा मोजुलले चाहिँ फ्यालिराखेको छ होइन। जस त्यो अब्सट्याकल चाहिँ त्यो साउन्ड चाहिँ जब स्ट्राइक भएर ब्याक भएर यो एउटा मोजुलले रिसिभ गर्छ, तब चाहिँ त्यो अब्सटिकल डिटेक्ट गर्छ त्यसले। अनि डिटेक्ट गरेपछि चाहिँ त्यो डिरेक्सनमा जाँदैन होइन, टर्न लिन्छ त्यसले। अब कुन टर्न यसले डिस्टेन्स मेजर गर्छ होइन, डिस्टेन्स मेजर गर्छ कुन डिरेक्सनतिर चाहिँ कतिको त्यो उयो छ होइन।
रिमोट चाहिँ छैन यसमा?
रिमोट हुँदैन यसमा, यसले चाहिँ भनेको आफै हो क्या, अटोमेटेड हो होइन। जस डिस्टेन्स मेजर गरेको छ होइन, अब कुन डिस्टेन्स चाहिँ अब धेरै खाली छ होइन, त्यही डिरेक्सनतिर यसले टर्न लिने गर्छ।
जम्प गर्नलाई ए खाली खालीमा चाहिँ जान्छ।
तिन टर्न लिन्छ होइन, यसले तिनतिर उयो गर्छ होइन, हेर्छ। अब तिनतिरमा कुन डिस्टेन्स कम्पेयर गर्छ क्या, तिनवटा डिस्टेन्सलाई कम्पेयर गर्छ, कुन चाहिँ डिस्टेन्स अब सबैभन्दा टाढो छ होइन, खाली छ होइन, त्यतातिर चाहिँ टर्न लिन्छ यसले। त्यही हो।
जस्तै यो बनाउन कति खर्च लाग्यो?
यसलाई बनाउनको लागि चाहिँ अलिकति खर्च त लागेकै छ होइन, जस 5000 एबोभ नै लाग्छ यसमा चाहिँ।
यसको चाहिँ 5000 एबभ लाग्छ भनेपछि यो जस्तै व्यावहारिक रूपमा कहाँ युज गर्न सकिन्छ?
यसको लागि चाहिँ यो डाइरेक्ट प्रयोग गर्नको लागि चाहिँ भनेको इन्डस्ट्रीहरूतिर नै भयो होइन। अब हरेक रोबोटहरूमा यसको प्रयोग आउँछ, किनभने अब रोबोट त मान्छेले बनाएको चिज हो नि होइन। अब यसमा के हुन्छ भने रोबोट त सिधै गएर ठोकिनु पनि सक्छ नि त। अब त्यसले अब्सटिकलहरू डिटेक्ट गर्नु पऱ्यो क्या। अहिलेको एआईको जमानामा त अब क्यामेराले त्यो हुन्छ नि, फेस रिकग्नाइजेसनहरू डिभाइसहरू नै आइसक्यो होइन। तर यो चाहिँ सिम्पल रोबोटहरूमा चाहिँ कसरी युज गर्न सकिन्छ भने एउटा अगाडि अब्सटेकल आएकोलाई होइन कसरी चाहिँ ट्याकल गर्न सक्छ होइन, त्यो तरिकाले युज गर्न सकिन्छ।
जस्तै यसको यो युज चाहिँ ड्रोन क्यामेराहरूमा पनि गर्न सकिन्छ।
हजुर, अभियसली ड्रोन क्यामेरामा चाहिँ कसरी युज गर्न सकिन्छ भने ड्रोन क्यामेरामा फ्रन्ट होइन, ब्याक अनि मुनि माथि सबैतिर हुन्छ क्या, यही सेन्सरहरू हुन्छ होइन। यसले चाहिँ के गर्छ भने सराउन्डिङलाई उयो गर्छ क्या, सराउन्डिङको अब हुन्छ नि अब्सट्याकलहरू आयो भने ड्रोनमा भन्नुभयो तपाईँले होइन, ड्रोनमा अब तल माथि हुन्छ नि, कुनै अगाडि पछाडि त्यो अब्सटिकलहरू आयो भने त्यसले ट्याकल गर्दै अब कटेर जान सक्छ।
ल यसलाई चलाउन त है।
यसलाई।
यसले अहिले जस मेजर गर्दैछ।
हामीसँग त्यसो धेरै ठाउँ छैन यहाँ खाली ठाउँ, त्यही भएर जस्तै अब्सट्याकल अगाडि आयो, अगाडि अब्सट्याकल आयो, अब यो ब्याक सरेर अर्को डिरेक्सनमा चेन्ज हुन्छ यो।
छाडिदिउँ न, हातै राखौँ न, हातै राखिदिउँ न, छाडिदिउँ न, छाडिदिउँ न, अहिले हातै राखिदिउँ न, हामी मुनि नै छाडिदिउँ न।
उता गयो भने
यसको हामीले डिस्टेन्समा चेन्जेस ल्याउनु सक्छौँ, कति डिस्टेन्सको चेक गर्ने होइन, त्यो डिस्टेन्स
गएको गएकै गर्दो रहेछ।
गएको गएकै गर्छ जबसम्म यसले अब्सटिकल त्यो डिटेक्ट गर्दैन नि त्यति।
कति समय लाग्छ यो? अलिक ढिलो डिटेक्ट गरौँ कि जस्तो लाग्यो मलाई।
होइन, यसले ढिलो डिटेक्ट गरेको होइन, जे होस् हामीले यहाँनिर अब्सटेकल यसले देखेकै छैन क्या, जे होस् हुन्छ नि।
ए जस्तै अलिकति चलाउनु त यहाँ अगाडि राखौँ।
अहिले यसले डिस्टेन्स उयो गर्दैछ सुरु फेजमा।
अलिकति पछाडि पनि घुम्छ है के हो?
हजुर हजुर, अब टर्न लिने बेलामा पछाडि त लिइहाल्छ।
ए ए ए निकै राम्रो रहेछ। अब अर्को प्रोजेक्टतिर जाऊँ ल।
अर्को प्रोजेक्ट हाम्रो यो भनेको टेस्ला कोइल छ, त यसको बारेमा अलिकति भनिदिनुहोस् त।
यो चाहिँ टेस्ला कोइल हो। यो चाहिँ सुरुमा चाहिँ निकोला टेस्ला भन्ने साइन्टिस्टले इन्भेन्ट गरेको भनौँ न। जस यो चाहिँ कस्तो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो कोइल छ नि जुन, यसले चाहिँ एउटा के भन्नु म्याग्नेटिक प्रपर्टी भन्नाले पनि यो सोलिनोइड नै हो भनौँ न। यसले एउटा इएमएफ चाहिँ इन्ड्युस्ड गरेछ क्या सराउन्डिङमा होइन। जे होस् जब यसलाई इलेक्ट्रिफाई गरिन्छ नि, जब चार्ज दिन्छ यो कोइललाई, तब चाहिँ यसले सर्टेन एमाउन्ट अफ इएमएफ भनौँ न इन्ड्युस्ड गर्छ करेन्ट चाहिँ
high फ्रिक्वेन्सीवाला यसले करेन्ट इन्ड्युस गर्छ यसले, जसले गर्दाखेरि इन्डक्सनली अरू यस्तो डिभाइसहरूमा काम गर्छ।
डिभाइसहरूलाई
जस्तै कि हामी अब यो एउटा लाइट बाल्दैछौँ,
अच्छा,
अब यो इन्डक्सनली चार्ज भएर वायरलेस
वायरलेस।
वायरलेसली।
इनर्जी
जस्तै नर्मल्ली त हामीलाई न्युट्रल र फेज भन्ने खालको हुन्छ नि, माइनस प्लस भन्ने खालको, तर यसले त जस्तै वायरलेसमा चाहिँ कसरी जान्छ त यो?
तपाईँले यो
यसले हाई फ्रिक्वेन्सीको करेन्ट ट्रान्सफर गर्छ। र निकोला टेस्ला एउटा साइन्टिस्ट हो, उहाँले भन्नुभएको थियो कि यो इनर्जी भन्ने चिज एयरमा पनि हामी एयर मिडियमबाट ट्रान्सफर गर्न सक्छौँ एक ठाउँबाट अर्को ठाउँसम्म, त्यही प्रिन्सिपलबाट
कसरी डिटेक्ट गर्छ त? जस्तै न्युट्रल र फेज भन्ने खालको चाहिँ अलिकति ज्ञान छ हजुरहरूलाई?
यसमा तपाईँले यो न्युट्रल फेज भन्नुभयो नि, यसमा चाहिँ त्यस्तो खासै न्युट्रल फेजको कुराहरू चाहिँ आउँदैन होइन। जस यसमा इन्ड्युस भएको करेन्ट भनेको जस्तै म्याग्नेटमा हुन्छ नि नर्थ र साउथ प्रपर्टी, त्यस्तै खालको हुन्छ क्या यसमा पनि। अब पोजिटिभ चार्ज एकतिरबाट फ्लो हुने होइन, नेगेटिभ चार्ज एकतिर फ्लो हुने, यिनीहरूको आफ्नै। अब एयर मिडियममा भएपछि त्यो फाल्टै हुन्छ क्या, वाटर मिडियममा अर्कै हुन्छ होइन, सोलिड मिडियममा अर्कै हुने हो। तपाईँको कुरा भनेको पोजिटिभ र नेगेटिभ त्यो न्युट्रल फेजको कुराहरू चाहिँ भनेको सोलिडको कुरामा आयो क्या।
यसमा युज हुँदैन, लागु हुँदैन भने।
यस लागु चाहिँ हुँदैन भनौँ, लागु चाहिँ भइरहेको हुन्छ सबैमा, तर आफ्नै तरिकाले हुन्छ क्या। अब यसमा भनेको चाहिँ पोजिटिभ नेगेटिभ ठ्याक्कै भनेर चाहिँ कस्तो हुन्छ नि, एकतिर पोजिटिभ फ्लो भयो भने एकतिर नेगेटिभ फ्लो हुन्छ होइन, त्यो तरिकाले म्याग्नेटको प्रपर्टी जस्तै हो भनौँ न इन्ड्युस।
ए जस्तै यो चाहिँ कति खर्च लाग्यो यो बनाउनलाई?
यसमा त खर्च त धेरै लाग्दैन नै, यसमा हामीले युज गरेकोमा चाहिँ यसमा लाग्दैन होइन।
ए
जस यसलाई नै अब ठुलो अपग्रेड गरेर धेरै ठुलो बनाउनु चाह्यौँ भने चाहिँ
हाई पावर युज गरेर त घरमा पनि तपाईँले वायरलेस लाइटहरू बाल्न सक्नुहुने रहेछ होइन त्यसको
सकिन्छ।
अभियसली यसमा सकिन्छ। यो कस्तो भने अब यो हामीले अपग्रेड गर्दाखेरि चाहिँ यसको पावर सप्लाई नै अपग्रेड गर्नुपर्छ होइन, हाई भोल्टेजमा लाने हो। अनि यो कोइलको जुन टर्न छ नि यसलाई नै ज्यादा बनायो भने जस ठुलो चिजहरू पनि हामीले अपग्रेड गर्न सक्छौँ।
ए जस्तै
यो कस्तो भने अब तपाईँको यो चाहिँ मोबाइलमा चार्जिङ सिस्टम हुन्छ नि वायरलेस।
यसलाई डिस्टेन्समा कन्भर्ट गर्नुभएको छ कहिले? जस्तै अलिक कतिसम्म हुँदो रहेछ भनेर धेरै हाई भोल्टेज दिएर जस्तै एउटा रुमभित्र सम्मको लागि क्यापेसिटी भएको
अहिले हामीले यो गरेको प्रोटोटाइप मात्र हो होइन, जस हामीले त्यसरी चेक चाहिँ गरेको छैन त्यस्तो, एक्जिबिसनको लागि भनेर स्पेसल।
त्यसरी चेक चाहिँ गर्नुभएको छैन होइन? सम्भावना चाहिँ फ्युचरमा यस्तै देख्नुहुन्छ होइन?
हजुर, जे होस् बन्छ यस्तो तरिकाले भन्ने कुरा चाहिँ हामी यहाँबाट नै देखिन्छ।
निकै निकै राम्रो रहेछ, खर्च पनि एकदमै कम छ। अब अर्कोतिर जाउँ।
अर्को भनेको हाम्रो यो सेल्फ ब्यालेन्सिङ रोबोट हो।
अच्छा,
यो दुई चक्का, यसको भनेको दुईवटा चक्का मात्रै छ। यो भनेको आफै ब्यालेन्स भएर आफै कुद्ने हो क्या।
यो कसरी सम्भव भयो यस्तो?
यो म यसमा मेन चिप छ होइन, जुन चाहिँ MPU 6050 भन्छ, एसेलेरोमिटर र गाइरोस्कोप होइन।
यसको यो चिपको बारेमा भनिदिनुहोस् न।
त्यसले चाहिँ भनेको यो एसेलेरोमिटर र गाइरोस्कोपकै उयोले गर्दाखेरि नै ब्यालेन्स हुने हो क्या। अब हामीले यसमा प्लेनहरू हुन्छ नि, ड्रोनहरू भयो, ड्रोनहरूमा नि यही चिपहरू युज गरिन्छ क्या, एसेलेरोमिटर र गाइरोस्कोप होइन। जस यो चिपले चाहिँ एङ्गल अफ इन्क्लिनेसनहरू हो नि होइन, टिल्ट हुँदाखेरि कति डिग्रीमा टिल्ट हुन्छ यताउता त्यो सबै मेजर गर्छ क्या। जस्तो मैले अल्ट्रासोनिकको बारेमा भने नि, यसले चाहिँ डिस्टेन्स मेजर गरेर क्यालकुलेसन गरेर गर्छ।
जस्तै एकतिर अलिकति वेट बढी छ भने पनि कन्ट्रोल गर्छ।
हजुर, कन्ट्रोल गर्छ, अर्कोतिर टिल्ट भइदिन्छ होइन, अब यतातिर बढी छ भने यतातिर गइदिन्छ, त्यस्तै हो। यो MPU 6050ले त्यो क्यालकुलेसन गर्छ पुरै। अनि यसमा भनेको हामीले आर्डिनो उनो चिप सबै रोबोटहरूमा अहिले चाहिँ आर्डिनो उनो नै युज गरेको छौँ होइन। आर्डिनोले चाहिँ के गर्छ भने यसमै स्टोर भएको छ क्या सबै हामीले प्रोग्राम गरेको कोडिङहरू होइन, जो सब यसले स्टोर गरेको छ। यो चिपले चाहिँ भनेको त्यति हो क्यालकुलेसन गर्ने होइन।
कस्ट कति जति पऱ्यो त यसको?
यसमा पनि त्यही हो, 5000 एबोभ नै छ कस्ट।
5000 एबभ छ। निकै राम्रो रहेछ होइन?
अब अर्को छ
एकचोटि चलाउँ न त ल, यसलाई मिल्छ?
यसलाई हामीले एक्सटर्नल पावर दिनुपर्ने छ हुन्छ होइन। जस अहिले चाहिँ यो चल्दैन, जस काम चाहिँ पर्फेक्टली गर्छ।
अहिले चल्दैन। ए ल, अब अर्को
हाम्रो यो
यो अघि पनि मैले हेरेको थिएँ, यो निकै इन्ट्रेस्टिङ जस्तो लाग्यो होइन, के हुन्छ
जामर।
हजुर हजुर,
होला?
यसले चाहिँ तपाईँको यसले काम गर्ने भनेको तपाईँ अब जति पनि डिजिटल डिभाइसेसहरू हुन्छ नि, यसले सबै जाम गरिदिन सक्छ क्या। यसले चाहिँ ड्यामेज गरिदिन्छ, क्र्याक गरिदिन्छ र ह्याकिङ र क्र्याकिङ पर्पजमा पनि युज हुन्छ यो।
ड्यामेज गरिदिन्छ भनौँ न, ड्यामेज गरिदिन्छ। हजुर,
ए जस्तै मिसयुज पनि हुन सक्ने रहेछ नि त यसले त होइन?
हुन्छ।
यसले मिसयुज पनि हुन्छ। जे होस् यसले सफ्टवेयर थ्रु ड्यामेज नगरे पनि होइन, यसले चाहिँ हार्डवेयरलाई नै एट्याक गरिदिन्छ क्या।
ए
अब कस्तो भने अब यो भनेको चाहिँ यताबाट हामीले यो 3.7 भोल्ट सप्लाई गरेको छौँ होइन, इनपुट एज अ इनपुट, तर आउटपुट चाहिँ यसले ज्यादै हाई फ्रिक्वेन्सीको आउटपुट दिन्छ क्या, धेरै भोल्टेजको।
हजुर,
अब यसको चाहिँ भनेको मैले भन्नुपर्दाखेरि यो मोबाइल चार्जिङ डिभाइसहरू छ नि वायरलेस जुन, त्यस्तै हो क्या। अब यसमा चाहिँ वायरलेस चार्जिङ डिभाइसमा चाहिँ के हुन्छ भने ठ्याक्क 5 भोल्ट सप्लाई गरेर त्यो मिलाएर होइन, म्याक्सिमम् भनेको 5 भोल्ट दिइराखेको हुन्छ आउटपुट होइन।
म्याक्सिमम् भनेको
तर यसले चाहिँ भनेको यहाँनिर त कन्भर्टर छ क्या, त्योभन्दा ज्यादा दिन्छ, त्यसले त हार्डवेयरलाई त ड्यामेज गर्ने नै भयो होइन, जस नजिक लगाउनु
त्योभन्दा धेरै दिने। जस्तै वायरलेस चार्ज हुने मोबाइलहरूमा लाई मात्रै गर्ने हो कि अरूलाई पनि गर्छ?
होइन, यसले अरूलाई नि गर्छ।
अरूलाई
जस यसमा इन्ड्युस भएको जुन फ्रिक्वेन्सी र यो भोल्टेज छ नि आउटपुट, त्यो चाहिँ एकदम स्ट्रङ छ क्या।
यसलाई यो एक्सपेरिमेन्ट गर्न त अलिकति गाह्रै होला अहिलेको लागि होइन, जस्तै रिस्की पनि छ, मोबाइलहरू राख्न पनि गाह्रो छ।
रिस्की पनि छ।
तपाईँले गर्दाखेरि चाहिँ जस्तै केलाई गर्नुभएको थियो?
मैले गर्दाखेरि चाहिँ सुरुमा क्यालकुलेटरमा गरेको, अनि त्यसपछि मैले ग्याल्भेनोमिटरमा गरेको, त्यो पनि बिग्रियो।
भाइले टेस्ट गरेको।
अनि त्यसपछि मैले यस्तो खाले स्मार्ट वाचमा नि गरेको, वाच पनि बिग्रियो। अनि त्यस्तै एनालग वाचमा नि गरेको मैले, त्यो पनि बिग्रियो।
त्यो सबै बिग्रियो। जस्तै त्यो बिग्रिँदाखेरि चाहिँ त्यो आवाज आउनु पड्किने खालको कि आफै भोल्टेज उ भएर चल्न छोड्ने, कस्तो आवाज?
त्यो आवाजहरू केही आउँदैन त्यसो भित्रभित्रै।
आवाज के आउँदैन?
अब मेन चिपहरू, सानो सानो चिपहरू जस्तै आइसीहरू, प्रोसेसरहरू त्यस्तोहरू भयो, तिनीहरूले यसले ड्यामेज गरिदिन्छ क्या यसले चाहिँ।
हाई भोल्टेज भएर। ए कति लाग्यो त यो सानो डिभाइस त छ?
यसको एबाउट 500 जति लाग्यो।
500 जति लाग्यो जम्मै। अब यति धेरै चारवटा अहिले बनाउनु भएछ, यो कस्ट टोटल कति जति जम्मा?
जम्मा यसमा भनेको कति भन्नु अब, यसलाई 5 5,000 10,000 भयो होला त्यस्तै,
5 5,000, 10,000 plus
11-12 thousand.
11-12,000 invest गर्नुभएको छ यति बनाउनको लागि। जस्तै यसको लागि आफ्नै कस्ट हो कि आफै खर्च गर्नुभयो कि कलेजले के गर्यो?
अब कलेजले चाहिँ मेन चिपहरू चाहिँ कलेजले प्रोभाइड गरेको, अनि हामीले चाहिँ अरू अरू यस्तो सामानहरू हुन्छ, हामी पनि त्यो पहिलादेखि नै प्र्याक्टिस गर्दैदेखि आएको, अनि त्यही भएर अरू अरू सामानहरू हामीसँगै हुन्छ, अनि त्यही दुइटा मिक्स गरेर के गरेर अनि हामीले चाहिँ गरेको।
कलेजले
यो जस्तै अहिले प्रोग्रामको लागि पनि तयारीमा हुनुहुन्छ तपाईँहरू होइन, त्यसको लागि यो सबै लाने हो कि अरू पनि थप्ने हो कि के के छ?
हामीसँग अरू पनि छ, जस प्रिपेयर गरेको छौँ होइन, यिनीहरू त भइहाल्यो होइन, कम्प्लिट भएको अन्डर वे भनौँ न, अब प्रोजेक्टहरू गइरहेछ, चलिरहेछ होइन, बनाइरहेछौँ।
यिनीहरू चाहिँ अहिले कम्प्लिट भएको यो पनि लानुहुन्छ, तैपनि अरू पनि छ तपाईँहरूसँग बनाइरहनु भएको छ।
अहिले पनि हामी प्रोजेक्ट बनाउनु नै आएको हो होइन ल्याबमा, आज स्याटरडे हो तैपनि।
स्याटरडे पनि तपाईँहरू आइरहनु भएको छ। तपाईँहरूको मेहनत देखेर मलाई पनि खुसी लागेको छ। तपाईँहरूको फ्युचरमा राम्रो होस्, मेरो शुभकामना।